रानी सल्लाह भन्ने ठाउँमा चाहिँ बबाल क्या भूतहरू पनि देखिन्छ अरे, त्यो बाटो जाँदैछु होइन म चाहिँ।
Some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute.
दामी यस्तो।
I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning.
यता पनि यताकै जङ्गलहरू पनि ल्याउँछ क्या। ओहो म्याच सातो गयो त यार, गर्ने हुन्छ क्या। यहाँ मुनि छ क्या च्यान गाडी, औडा औडा च्यान छ यहाँ चाहिँ। ए बाटो पनि खतरा छ। सो हेलो एन्ड नमस्ते, आयो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आएको छु। न्यू डे न्यू ब्लग है। अहिले चाहिँ म कहाँ जाँदैछु भने बुदुक, बेलुका साँझ भइसक्यो होइन, म चाहिँ बुदुक जाँदैछु होइन। आज सुत्नु पनि यस्तो सुतेछ कि हिजोदेखि सुतेको आज उठ्दैछु भने जस्तो क्या। सुत्या सुते क्या, उठ्यो खाना खायो, उठ्यो खाजा खायो, उठ्यो खाना खायो, खायो हिँड्यो। फेरि अहिले फेरि 4 बजे उठेको थिएँ, ए ओभर निन्द्रा लागिरहेको थियो क्या, अनि फेरि सुत्दिएको मा कसम पनि है। दिन त हेर्दा हेर्दै पो गएछ यार, कस्तो क्या आम्मामा, कत्रो सुत्यो क्या सुत्नु पनि है। आम्मामा गाह्रो छ यार, यस्तो सुत्यो भने त बिजोक हुन्छ त हौ। अस्ति म यहाँ लडेको क्या, यहाँ यति भत्केर लडेको क्या ओभर। चाहिँ बुदुक जाँदैछु होइन, अनि अलिअलि सामान ल्याउनु पर्ने छ, अनि फेरि यतै फर्किन्छु। म चाहिँ अहिले गाउँमा भन्दा पनि आन्टीहरूकोमा छु होइन। माकुरी स्याल जस्तै छ त। आइज यहाँ आइज, आइज, चे चे चे, आइज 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 आइज। तर्सेको हेर न, तर्सिन्छ। अब जानुपर्ने हुन्छ, अलिक फास्ट नै जानुपर्ने हुन्छ होइन। आज चाहिँ म कस्तो भ्लग बनाऊँ त हौ, अल्छी मात्र लाग्छ होइन, भ्युज स्युज केही आउँदैन, अल्छी त लागिहाल्छ नि। अनि त्यत्तिकै अल्छी लाग्छ कि आम्मा कस्तो चिप्लेको यार। बाटो चाहिँ सोलिङै सोलिङ छ है यो बाटो चाहिँ। कोदो सर्र कोदो रोप्नु भएको छ है, मकैबारी सर्र। रात परिसक्यो है आज बेलुकी। आम्मा मासला मुटु नै कस्तो
Sorry, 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 sorry.
मुटु नै दुख्ने गरेर कुदाइन्छ यार। तर यतिको के कुदाएको भन्नु, अफरोडै अफरोड छ क्या, यस्तो सोलिङै सोलिङ छ। मलाई झ्याउ लाग्छ क्या यस्तोमा कुदाउनु चाहिँ, ओभर झ्याउ लाग्छ है। अनि के भन्नु र अरू त है, बाटो चाहिँ यस्तै छ, अलिक स्पिड ल। अब चाहिँ अफरोडिङ के भन्छ, अफरोडिङ स्पिड टेस्ट गरौँ न एनएसको, एकदम कतिको हान्नु सक्छ। एट एट आम्मामा एट उडायो नि यस्तो पनि एट। ए बा ब्रेक छैन क्या फेरि अगाडिको ओभर उयो भइरहेछ ब्रेक, के भइरहेछ भने नि ब्रेकै लाग्दैन क्या अगाडिको चाहिँ, अलिक खेलाउनु पर्छ अनि मात्रै लाग्छ। ब्रेक बिग्रेको छ होइन, अनि ब्रेक पनि किन्न सकेको छैन है, ओभर गरिब भइरहेछ है लास्टै नि। कस्तो धुवाँ गनाइरहेको छ यार, मेरो बाइकको त होइन नि, नुहाउनु पर्ने यार, छैन त धुवाँ। अगाडि केही जाँदैछ, ट्र्याक्टर जाँदैछ क्या हो, कि बाइक जाँदैछ। हरियाली छ क्या यो मौसम भन्छ नि, यो के भन्छ, यो पानी पर्ने सिजनमा चाहिँ हरियाली नै हुन्छ क्या ठाउँ चाहिँ, बब्बाल लाग्छ क्या मलाई चाहिँ। फेरि पानी परेर पो हैरान पार्छ त। लामा कुरी कस्तो छोप्यो यार, एनएसको यही बानी मन पर्दैन क्या मलाई, ओभर ठोकिन्छ यार, ओभरै लास्टै ठोकिने बानी चाहिँ नराम्रो हो क्या एनएसको। ओहो के भन्नु र अरू त। ए ए ए कस्तो गर्ने भएको छ के हो, इन्जिन पड्किन आँट्यो कि क्या हो मेरो भाइको? छैन फेरि गनाएको यार, अगाडि जाँदो रहेछ नि त, किन गनाउँछ भनेर त अगाडि बाइक जाँदो रहेछ है। यस्तो बाटो चाहिँ औडा छ है यताको, ओभर औडा छ। साँझ परिसक्यो है, ओभर पुरै घाम पनि डुब्न आँटिसक्यो। आज चाहिँ कहीँ जानु पनि भ्याइएन क्या, के हो के हो आज। अफरोडिङ त बाटो त यसरी कुदाएपछि यसरी नै सर्भिस गर्नुपर्छ क्या फेरि झ्याउ। अब चाहिँ हामी ठ्याक्क बोधे छुट्टिने ठाउँमा आइपुगिसक्यौँ होइन, के भन्छ यो सिमाना होइन, ठ्याक्क यहाँ अलिकति मुनतिरबाट चाहिँ बोधे पर्छ अनि यता चाहिँ बुदुकको एरिया पर्छ। यो ठाउँलाई चाहिँ के भन्छ क्या, यहाँ लेखेकै छ बोधे पाँच घरे, पाँच घरे सिमडाँडा जाने बाटो अनि राजारानी, राजारानी भनेपछि यतै परिगयो। क्या ए ल बाटो के भन्नु र अरू त है, यस्तै छ हालत, ब्रेकको हालत त्यस्तै छ फेरि। यहाँदेखि दुईवटा बाटो छ, यो बाटो गयो भने चाहिँ जङ्गल साइडबाट जान्छ होइन, यो बाटो गयो भने चाहिँ गाउँ गाउँ छिर्दिन्छ, यो बाटो चाहिँ लास्टै जङ्गल छ क्या, यताबाट जानुपर्ने हुन्छ सर है। हामी अब बुदुक आइपुग्नु कति पनि टाइम छैन, बुदुक पनि आइपुग्न आँट्यो। तर यो बुदुकमा चाहिँ पहिले पुरै च्यान गाडी थियो अरे क्या, पुरै च्यान डाँडा अरे क्या। अनि मान्छेहरू एकजना एकजना गर्दै च्यान भत्काउँदै भए पनि घर बनाएको ठाउँ अरे क्या यो चाहिँ भन्ने कहानी सुनेको। अब हामी हुँदा त अलिअलि घर थियो, अहिले त बजारै भइसकेको छ। च्यान त च्यान छ है, यता मुनि मुनि पनि च्यान छ होइन, अनि त्यही हुनसक्छ के भएको हो। कत्रो धेरै आम्मा केटाहरू त। ए बुदुक फाइनली बुदुक आइपुग्यो है। यहाँबाट हामी पर भेनाकोमा जानुपर्ने हुन्छ क्या, सिधै भेनाकोमा जान्छौँ होइन, अनि फर्केर हेरौँ ल अरू अरू काम के गर्नु गाह्रो छ। अङ्कल सामान छोडिदिनु भएको छ? ए लिनु आएको त्यही। मै के पो ल्याइदिनु भन्नुभयो उता।
6:30, 6:47 भइसक्यो होइन। म चाहिँ अब कुन बाटो जान्छु भने मैले अघि देखाएँ नि तपाईँलाई, च्यानघारी र जङ्गलको बाटो। च्यान चाहिँ खासै चाहिँ छैन, एक दुईवटा भन्दा पनि जङ्गलघारी। त्यहाँ रानी सल्लाह भन्ने ठाउँमा चाहिँ बबाल क्या भूतहरू पनि निस्किन्छ अरे। त्यो बाटो जाँदैछु होइन म चाहिँ। अनि यो बाटो चाहिँ हमेला पनि, हमेला जान्छ, मेरै घरतिर जाने बाटो हो। यहाँबाट म यस्तो जग्गा गयो भने जङ्गल साइडबाट छ क्या। पहिले चाहिँ त्यही बाटो क्या बसहरू पनि कुद्थ्यो, अहिले चाहिँ यताबाट अर्को नयाँ रुट खुन्यो नि त। अनि त्यही खुनिसकेपछि चाहिँ म तपाईँलाई त्यो बाटो देखाउने छु होइन। ओभर क्या ओभर। दिउँसोको 12 बजे र रातिको 12 बजे त्यहाँ चाहिँ ओभर डेन्जर भन्थ्यो क्या। अब हामीले त सुनेको डेन्जरै छ क्या, जङ्गलहरू पनि छ नि त, ओभर जङ्गल छ। त्यहाँदेखि जङ्गल भनेको सिधै तल खोलै खोला तल फुल्ली जङ्गल छ क्या, एउटा घर छैन, यता माथि मात्र हो। जङ्गल चाहिँ ओभर छ है। म तपाईँहरूलाई त्यो बाटो लान्छु होइन। यो ह्यान्डल ढक ढक गरिरहेको छ क्या, अझै पनि ढक ढक गरिरहेको छ होइन। यहीँ मुनितिर पर्छ त्यो जङ्गल चाहिँ, त्यो बाटो लान्छु म तपाईँहरूलाई होइन। हाम्रो अब पहिलेको यही बुधुको स्कुल मुनितिर फुल्ली ठुलै जङ्गल हो नि त त्यो जङ्गल। अनि त्यो बाटो लान्छु म तपाईँहरूलाई। तर मेरो यो अगाडिको टायर चिल्लो भएको छ कि, अनि यो पानी परेको सिजनमा चाहिँ कस्तो हुन्छ भने यो हिलो हुँदी चाहिँ ओभर चिप्लिन्छ, उकालोमै चिप्लिन्छ है, ओह्रालोमा त कस्तो नचिप्ला र। अनि ब्रेक चाहिँ अगाडिको हान्यो भने त ओभर डेन्जर छ क्या यसको। ब्रेक पनि छैन नि त, ब्रेक यस्तो भए चाहिँ छैन ब्रेक होइन, ओभर बिग्रेको छ ब्रेक पनि। अब बनाउनु पर्ने चाहिँ हुन्छ। म अब ब्रेक कन्फ्युजमा छु कि के लाउने भनेर। मलाई अर्को मोडिफाई ब्रेक मन परेको छ क्या, सिङ्गल ह्यान्डल पनि बनाउनु मन छ क्या यो बाइकलाई। म सिङ्गल ह्यान्डल लाउनु ओभर मन लागिरहेछ, तर यो सिङ्गल ह्यान्डल चाहिँ कस्तो हुँदो रहेछ भने उक्किहाल्ने क्या, उक्किहाल्ने भन्दा पनि त्यो नट त हालेको हुन्छ होइन, अनि नट लुज भएर फुक्लिहाल्ने क्या धेरै। अब यो त यसको त यो ह्यान्डल त अब सेटेको ह्यान्डल हो नि त, सेटेको ह्यान्डल त अलिक राम्रो हुन्छ नि त होइन, राम्रो नै धेरै राम्रो हुन्छ नि त। अनि यो मोडिफाई गरेको ह्यान्डल चाहिँ पुरै खुस्किहाल्ने क्या, मैले धेरैवटा भिडियो देखिसकेको छु यस्तो खुस्किएको है। अनि त्यही हो, अब के हुन्छ हेरौँ। बनाउनु चाहिँ मन छ, अब खुस्के पनि बनाउँ कि भन्ने सोच छ, तर अब के गर्नु हेरौँ, के गर्दा चाहिँ ठिक होला त होइन। अनि यो बाटो जानेछु, यो बाटो चाहिँ अब छ कि छैन बाटो भन्ने कुरा हो हुनु चाहिँ, तर गाडीहरू कुदिरहेको छ, यो बाटो पनि कुद्छ क्या हमेला यस्तै। अब हमेलाहरू जाने गाडी होइन, हमेला अब यता मेरो गाउँतिर जाने गाडी, अनि बुदुकबाट सिधै बसहरू हमेला गएर हाम्रो साइड गएर यता आउँछ नि त, यता आउँदा चाहिँ यो बाटो जान्छ क्या उता बोधेतिर। अनि हेरौँ अब तपाईँहरूलाई म यहाँको चट्टसँगले बेलुकीको भ्यू देखाउँछु होइन। अब बाइक स्पिड कुदाउने ठाउँै छैन क्या यहाँ चाहिँ, कस्तो छ भने सबै सोलिङै सोलिङ गरेको छ। म सोलिङमा चाहिँ माया ओभर लाग्छ क्या बाइकको, ओभर माया लाग्छ मलाई। जति माया त कसैलाई लाग्दैन होला बाइकको भन्नु भएको छैन होइन, तर म चाहिँ अब माया चाहिँ ओभरै लाग्छ क्या मलाई। बाइकहरू चाहिँ त्यति कुद्दैन क्या यो बाटो, यो बाटो बाइक कुद्ने भनेको मेरो मात्रै होला जस्तो लाग्छ। यी यस्तो भइसक्यो यो नत्र भने बाटो बाइक कुदाउनेहरूले यस्तो साइड साइड कुदाउँछ नि त ओभर। मलाई पनि डर डर लाग्छ क्या यो ठाउँमा आउनु चाहिँ, ओभर म्याक्री भएर यत्रो सेतो न सेतो निस्क्यो भने होइन गाह्रो छ किचकन्डीहरू होइन। यहाँ कहाँ छ क्या, यहाँ ओभर ओभर च्यान छ क्या, कहाँ यहीँ होला, यहीँ मुनितिर कि कहाँ हो, ओभर डेन्जर छ। अब धामीहरू त त्यति हिँड्दैन होइन यो बाटो, डराएर डर, अब डेन्जरै हो नि त जङ्गलहरू भनेको। तर भूतसँग भन्दा पनि मान्छेसँग नै चाहिँ डराउनु पर्छ क्या, मान्छे मान्छेसँग चाहिँ डराउनु पर्छ होइन, भूतसँग डराएर त के गर्नु र। तर यस्तो जङ्गलमा हिँड्दाखेरि क्या मा कसम पनि है, आम्मामा प्रायः जस्तो मान्छेहरू मर्दा ओर्दा पनि यताकै जङ्गलहरू पनि ल्याउँछ क्या। ओहो म्यास सातो गयो त यार, ल्याउँछ क्या, ओहो म्यास सातो गयो त यार।
बाटो त के हो यस्तो लिएर यो उकालो चढाइदिउँ कि क्या हो, के गरौँ, उकालो चढाइदिउँ न। ए चढाइहाल्छु नि म, ओभर चढाइदिन्छु। चिप्लिन्छ कि यो अगाडिको टायर, तर पानी नै पानी, हिलै हिलो रहेछ क्या। अब हिलै लाने बेला भयो नि। ओ my God हिलो। ल अनि त्यो अङ्कल कस्तो नडराउने रहेछ यार। म यस्तो झन् कहानी भन्दै आउँदैछु, डरै न मान्छेहरूलाई भुतसँग भन्दा पनि आफै चाहिँ डराउनु पर्ने हुन्छ क्या। यहाँ मुनि छ क्या च्यानघारी, औडा औडा च्यान छ यहाँ चाहिँ। अब अन्धकारमा देखिँदैन होइन, त्यति देखाउँछु, तर च्यानघारी चाहिँ ओभर छ होइन। त्यस्तै मान्छे मुटु नभएको मान्छेहरू त हिँड्दैन क्या यो बाटो। ए यहाँ घर एउटा बनाएर बस्नुपर्ने है, म्या कसम रातभर तर्साएर सुत्नु दिँदैन थियो होला यार, ओभर तर्साउँथ्यो होला है। यो बाइकको यो ड्रिम लाइट चाहिँ पहिले बिग्रेर बलेको थिएन क्या, हिजो अस्ति हिजोदेखि बल्नु थालेको। मेरो बाइकमा छक्क बनाउँछ यार, घरि बल्छ घरि बल्दैन। के को प्रब्लम हो यो? वेरिङको प्रब्लम हो, वेरिङको जस्तो लाग्यो मलाई चाहिँ। घरिघरि बल्छ यसरी होइन, घरि चाहिँ बल्दैन क्या, त्यस्तो खाले छ। मैले एनएस किन्ने बित्तिकै, मैले जुन एनएस किने पनि यो ड्रिम लाइट चाहिँ जहिले बिग्रिने क्या मेरो। अर्कोमा पनि यस्तै गर्थ्यो। यहाँ यस्तो भत्किएको छ नि त आम्मामा है। यस्तो यो चाहिँ मौन खोलाको मूलहरू हो क्या यिनीहरू चाहिँ। हाम्रो गाउँ यता पर्छ हो, यस्तो छ होइन, गाउँ चाहिँ पुरै यस्तो छ है। अनि म चाहिँ चट्ट के भनौँ है, मलाई यहाँ देख्न सक्नुहुनेछ है, गाह्रो छ। अनि यो चाहिँ मेरो ठाउँ भनौँ न गाउँ। यो पाटै चाहिँ पर्दैन, अलिकति पल्लो पाट पर्छ, यता छेउछेउतिर पर्छ मेरो चाहिँ। अब म चाहिँ जानुपर्ने हुन्छ होइन, अनि त्यता त्यो साइड पर्छ मेरो चाहिँ होइन। अब के भन्नु अरू त है, गाह्रो छ, गाह्रो छ, हिलो हिलो छ यार। तर यो बाटो वा रैला यस्तो स्पिड कुदायो भने त चिप्लेर लड्यो भने त नमिठो लडिन्छ यार। ओए हेर चिप्लेको ल, के हो चिप्लेको त यार, रोइला चिप्लिन्छ त हौ सुइँ होइन। आमा भ्लग के बनाउने के बनाउने भएर चाहिँ क्या आज चाहिँ ओभर अल्छी लागेको थियो है मलाई। आम्मा मलाई जति अल्छी त कसैलाई लाग्दैन होला हौ, कमेन्ट गर्नुहोस् कसलाई अल्छी लाग्छ। मलाई जति अल्छी कसैलाई लाग्दैन। म धेरै बिग्रिसकेको छु, मलाई नै थाहा छ त्यो कुरा त होइन। म यस्तो अल्छी भइसकेको छु कि बिहान उठ्यो 10 बजे, 11-12 बजे होइन। अनि कहाँ यस्तो पाराले त अनि गाह्रो हुन्छ नि त होइन। ओभर अल्छी भइसकेको छु क्या। यो निन्द्रा नलाग्ने औषधि खानुपर्ने क्या। निन्द्रा नलाग्ने औषधि चाहिँ पाउँछ कि पाउँदैन क्या? लाग्ने औषधि त पाउँछ। राति राति निन्द्रा लाग्दैन है, दिउँसो ओभर, बिहान भएपछि ओभर निन्द्रा लाग्छ क्या। मलाई जति निन्द्रा कसलाई लाग्ला र, ओभर लाग्छ निन्द्रा चाहिँ है। लाइट मारेर कुदाइदिएको अवस्था, लाइट हेरे, bike off, start off, petrol बचाऊ होइन, बन्द गरेर। पेट्रोलको भाउ यस्तो बढेको थियो कि अहिले चाहिँ 159 छ होला, 200को हाराहारीमा छ होला। तर यता चाहिँ होइन, आमा राजरानीमा दुई ठाउँ चाहिँ 450ले नै दिन्छ होइन। अनि यता त बुधोतिर आयो कसम होला होइन 550 हौ, 100 रुपियाँ त्यहीँ छेउमा। अनि अलिकति बोधेतिर आयो कति भने 1 लिटर हालेको है 260 हो। आम्बो 159 पर्छ पेट्रोलको भाउ, 260 भनेपछि त माकुरी 160 रुपियाँ नाफा खान्छ हौ। आम्मा 1 लिटर पेट्रोल बराबर 61 रुपियाँ खानु भनेको त धेरै पो हो त होइन। अब के भन्नु, अब हामी त अब भन्नु पनि भएको छैन होइन, पेट्रोल चाहिएको नलगाए नलगाए त भन्यो भने सक्यो होइन। ओभर क्या लास्टै लास्टै लास्टै। मेरो बाइक चाहिँ पानी पऱ्यो कि त नकुदा नकुदाए हुन्छ क्या, ओह्रालो उकालो जस्तोमा पनि मेरो बाइक चाहिँ राति पानी पऱ्यो भने दिउँसै राति होइन, पानी पऱ्यो भने नकुदाए हुन्छ क्या। ओभर चिप्लिदिन्छ अगाडिको टायर, ओभर टायर चिल्लै छ क्या, त्यही भएर ओभर चिप्लिदिन्छ। अब टायर लाउनु त मन थियो, पैसा छैन मेन कुरो भनेको। अब आन्टीकोमा है, अब सर है राति रात परिसक्यो, बाइक अहिले भित्र नराख्दा हुन्छ होला। मकै घ्यारी अब हुन्छ हाम्रो जिन्दगी बाढी। हजुर।